पहिलाको जस्तो यो अव्यवस्थित रूपमा पार्किङ त हामीले अवश्य खोजेका होइनौँ। हामी पनि एउटा सभ्य नागरिक भएको हुनाले पार्किङ पनि सभ्य तरिकाबाट हुनुपर्छ र कुनै पनि एउटा चाहिँ निश्चित डिस्टेन्स तोकेर 1 किलोमिटर 1.5 किलोमिटरमा चाहिँ नि बरु चाहिँ नि अब चार्ज लिने गरेर सशुल्कैको व्यवस्था गरेर भए पनि आधुनिक चाहिँ पार्किङको व्यवस्था चाहिँ नगरपालिकाले अनिवार्य गर्नुपर्छ।
पार्किङको चाहिँ समस्या छ। म अहिले यो जिल्ला अदालतमा आएको, त्यहाँ पार्किङ नभएर यहाँ गरिरहेको छु मैले यो उसमा। अब यहाँ पार्किङको एकदमै समस्या छ। यो ठाउँ ठाउँमा अब पार्किङहरू खुलाइराखेको छ भन्ने पनि सुनिएको छ, अन्डरग्राउन्डहरू यताउता। अब जुन काम गर्ने ठाउँमा नजिकै भएदेखि सुविधा हुन्थ्यो।
थुप्रै ठाउँमा सरकारी जग्गाहरू छन् होइन, नगरपालिका पनि हाम्रो राम्रो धनी नगरपालिका महानगरपालिका पनि छ। यसले यो सार्वजनिक जग्गाहरूमा पार्किङको अहिले यस्तो समस्या छ, त्यस्तो ठाउँमा चाहिँ पार्किङ खोलिदिनुपर्छ। यत्रो महानगरले मान्छेहरूलाई आफ्नो साधन भएर नि पैदलले हिँड्न पर्ने बाध्यता बनाएको, किनभने जहाँ पाए पार्किङ हुँदैन। पार्किङ नभएपछि गाडी मोटरसाइकल जे भए पनि राख्ने ठाउँ नभएर आफ्नो घरमा गाडी थन्क्याएर आफू पैदल हिँड्नुपर्ने यस्तो परिस्थिति छ। यसको लागि चाहिँ महानगरले एकदम जरुरी जतिसक्दो चाँडो पार्किङको व्यवस्था गर्नुपर्छ।
अब अलिक बाहिर जानु पऱ्यो भने अब जस्तै यता आउनु पऱ्यो भइहाल्छ, बाइक यहाँ पार्क गरेर अब आधी घन्टा हिँडेर जानु पर्दछ। त्यसको लागि चाहिँ अब सरकारले कतै अब सरकारी जग्गाहरू या त कसैको व्यक्तिगतको जग्गाहरू हो भाडामा लिएर यस्तो सुविधाहरू बनाइदिनु भयो भने चाहिँ कि त ठाउँ अब पार्किङ अब यस्तो हेर्दा खाली ठाउँ देखिन्छ, त्यहाँ पार्किङ होला भनेर राखिहाल्छ हामी। भरे आउँदाखेरि त अब ट्राफिक प्रहरीहरूले ताल्चा साल्चा चेन सेन लगाएको हुँदो रहेछ। त्यस्तोमा चाहिँ अब सरकारले अलिक जनतालाई अलिक यस्तो सुविधा दिनुभयो भने